नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, राज्य जब निर्मम हुन्छ त्यो राज्यले केही न केही गर्छ। अहिले सुकुम्बासी बस्ती र अवैध संरचनाहरू हटाइरहेको राज्यले अध्यादेश मार्फत राजनीतिक नियुक्तिलाई पनि सकाइदिएको छ। देशको सुशासनको कुरा गर्दै गर्दाखेरि यो बाटो सही छ या गलत छ त्यो हामीले भन्न सक्ने अवस्था छैन, तर राजनीतिज्ञहरू, राजनीति बुझेकाहरूले बोल्ने अवस्था हो। आज म प्रश्न गर्नेछु त्यस्तो व्यक्तिलाई जो प्रजातान्त्रिक आन्दोलनमा अगाडि रहनुभयो, नेपाली कङ्ग्रेसको सदस्य हुनुहुन्छ र बीपीको बाटोलाई अँगाल्नुहुन्छ। आज म नयाँ बनेको सरकार र पुराना स्थापित दलहरूको अहिलेको अवस्था र विशेष गरेर कङ्ग्रेसभित्रको आन्तरिक विवादको विषयलाई जोडेर प्रश्नहरू गर्नेछु। मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल। स्वागत छ।
जय नेपाल।
आरामै हुनुहुन्छ?
मलाई आराम छ, तपाईँ पनि हृष्टपुष्ट हुन्छ, आरामै देखिरहेको छ।
बडा त्यही त, अहिले ठिकै छ, ठिकै छ। डर लागेको छ
मलाई के को डर
होइन कि अहिलेको सिनारियो देख्दाखेरि?
छैन, मलाई डर लागेको छैन।
खुसी?
कसलाई चाहिँ डर छ भने नि, जो लामो समयसम्म सत्ता र शक्तिमा रचगच गरेर बसेका मान्छेहरू छन् नि, काहीँ न काहीँ चुकिया छन्। म त नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता मात्रै हुँ, आफ्नो गरी खाएको छु। मैले कुनै राजनीतिक नियुक्ति पनि ल्याएको छैन। आजका मितिमा राज्यबाट एक पैसा सुको तलब खाएको छैन भने म काहीँ चुकेकै छैन भने म किन डराउने?
म किन डराउने
जो चुकिया छन् तिनको चाहिँ नि ढ्याङ्ग्रो ठोकिया छ मुटुमा।
अहिले?
अहिले यो दल त्यो दल होइन कि बिस्तारै हिजो एकजना प्रदेश मेरा मित्र होइन, प्रदेश बागमती प्रदेशको प्रमुख, काङ्ग्रेसको पनि प्रमुख बागमती प्रदेशको, उहाँकोमा छापा मार्यो। अब यो क्रमिक रूपमा हेरेर जानु होला, यो 2-4 महिनापछि धेरैका घरमा छापा पर्छन्, धेरै मान्छे जेल जान्छन्, गल्ती गरेका मान्छेले जेल जानुपर्छ, निष्पक्ष हुनुपर्छ, कानुन अनुसार हुनु पर्यो। हाम्रो माग त्यति मात्रै हो। अनि डराउनु नपर्ने मान्छेले ढ्याङ्ग्रो ठेकाउनु, मैले ढ्याङ्ग्रो मेरो मनमा ढ्याङ्ग्रो ठोक्ने कुरै छैन, तपाईँले ढ्याङ्ग्रो ठोक्नु परेन हो त।
त्यही त, आफ्नो दुःख गरेर खाइराखेको छ। अब त्यसो भए मलाई बताउनुहोस् त, तपाईँले यो फागुन 21 पछिको परिवर्तित जुन राजनीतिक अवस्था छ र सत्ता सञ्चालन छ, यसले तपाईँलाई आशा जगाएको छ कि के गरेको छ?
यसले यो लामो समयसम्म र सत्ता र शक्तिमा बसेका दलहरूले एक त हङ पार्लियामेन्ट, सरकार खालि आफू कसरी आफ्नो कुर्ची जोगाउने होइन, कुर्ची जोगाउने, प्रधानमन्त्री 9-9 महिनामा प्रधानमन्त्री परिवर्तन भइरहने, सत्ता प्रधानमन्त्रीको ध्यान देशमा सुशासन दिने गर्ने काम गर्ने भन्दा तपाईँको केतिर भयो भने सत्ता र शक्तिमा सधैँ चाहिँ नि कसरी टिकिरहने भन्ने मनोविज्ञान र चिन्तन मात्रै हाबी हुन्थ्यो। त्यसबाट सरकारको डेलिभरी भन्ने कुरा शून्य हुन्थ्यो। सामान्य डेलिभरी पनि राम्रोसँग दिन नसकेको अवस्था थियो भने अहिले यो 21 को निर्वाचनपछि गठन भएको सरकार त बलियो सरकार छ, यसले गर्न चाह्यो भने गर्न सक्छ र गर्न सङ्केत पनि गर्न खोजेको देखिन्छ। केही कुराहरू राम्रो सुरुवात गरेको छ, त्यसमा खालि न्यायसङ्गत हुनु पर्यो। सुरुमा केही तपाईँको पक्राउहरू कानुनी प्रक्रिया नपुगेको जनताले वाइवाई गरे होला। गृहमन्त्रीलाई समात्दा, प्रधानमन्त्री ओलीलाई समात्दा, पूर्व प्रधानमन्त्रीलाई समात्दाखेरि 23 र 24 गतेको घटनालाई आधार मानेर। तर अब के छ भनेदेखि चाहिँ नि विधि प्रक्रिया पुर्याएर गर्ने काम चाहिँ सरकारले त्यसतर्फ ध्यान चाहिँ दिनुपर्छ। अरू बाँकी कुरामा जस्तो अहिले पछिल्लै भन्नुहुन्छ भने काठमाडौँको यो नदी किनाराका अव्यवस्थित बस्तीहरूलाई सफाइ गर्ने काम माइकलाल कसैले सक्थ्यो? कुनै सरकारले सक्थ्यो? विगतमा कुनै सरकारले आँटेको पनि हो। बालेनले त म मेयर हुँदै उनले प्रयास गरेका थिए, ओली सरकारले साथ दिएको भए त्यो समस्या बालेनले त्यसै बेला समाधान गर्न लागिसकेको थियो नि त। सरकारले साथ दिएन, नगर प्रहरीको मात्रै बुताले त्यो सम्भव भएन, उनी ब्याक भए। उनले प्रधानमन्त्री भएपछि पहिलो काम नै त्यही गर्दैछन् र यो त उनले चाहिँ नि इतिहासमा कसैले गर्न नसक्ने काम त बालेनले गरे। त्यहाँ वास्तविक सुकुम्बासी साँच्चीकै छन् भने तिनीहरूलाई आफ्नो जुन जिल्ला हो, उनीहरूको उत्पत्ति जिल्ला जहाँ उनीहरूको स्थायी बसोबास हो, मुलुकभरिका मान्छेलाई काठमाडौँमा राजधानीमा बस्न इच्छा हुन्छ नि, सुविधा छ, सम्पन्न छ, यहाँ आफ्नो गरी खाएर कसैले घरडी जोड्छ, घर किन्छ, बस्छ, त्यो हो। तर यहाँ जहाँ पनि नदी किनारमा यसो दियो, खाली ठाउँ देख्यो, त्यहाँ घर बनाएर बसिहाल्ने, त्यो हो। राज्य कमजोर भएका उनीहरूले विगतमा सुकुम्बासीहरू बसे। यो पञ्चायतकालले नानी मैया फरिया उचालेर सबैलाई ल्याएर राख्थेन होइन। त्यो बेला सरकार त्यो बेला पनि निरीह हुन्थ्यो। 46 सालको राजनीति परिवर्तनपछि पनि सरकारले यसतर्फ ध्यान दिएन।
भनेको सरकार निरीह हुनुपर्छ सञ्चालन, सत्ता सञ्चालनमा।
निरीह हुँदै आयो, हुनु पर्दैन। सरकार निर्मम नै हुनुपर्छ। कानुन का सरकार निरीह हुने, निर्मम, कानुन कार्यान्वयन गर्ने कुरामा मुलाइजा गर्न हुँदैन, पक्ष विपक्ष गर्नु हुँदैन।
निरीह कि निर्मम? भनेको अहिलेको सरकारले जुन गरिराखेको छ यो त निर्मम भयो नि, यो त सर्वसत्तावाद भयो नि, यो त अधिनायकवाद भयो नि, यो त जबरजस्ती भयो नि।
कानुन राज्यका सबैका लागि हो। कहिले सरकार,
यो मैले भने होइन, तपाईँकै पार्टीले पनि भनेको छ।
मेरो पार्टीले भनोस्, मेरो अरू कुनै पार्टीले भनोस्, राम्रो र राम्रो, खराबलाई खराब भन्नुपर्छ। म सरकारका राम्रा कामलाई राम्रो भन्छु, नराम्रो नराम्रो भन्छु। विगतदेखिका धेरै समस्या जकडिएर रहेका थिए होइन, समस्या छन् होइन। राज्य चाहिने परिस्थिति अनुसार कठोर हुनुपर्ने ठाउँमा, कानुन कार्यान्वयन गर्नुपर्ने ठाउँमा कठोर हुनु पनि पर्छ। दिन दुखीहरूका लागि चाहिँ नि तपाईँको चाहिँ नि करुणाको भाव पनि हुनुपर्छ। साँच्चीकै त्यहाँ चाहिँ दिन दुखीहरू छन्, भूमिहीन छन्, यी बसेका ठाउँ भने जुन जिल्लामा हो त्यही जिल्लामा उनीहरूलाई घर बनाउने जग्गा राज्यले दिनुपर्छ।
भनेको अहिले राज्य निर्मम हुँदाखेरि राजनीतिक रूपमा चाहिँ जसरी कुरा गरिराखिएको छ राजनीतिक वृत्तमा,
जति आलोचना भएको छ त्यो आलोचनाको औचित्य छैन। सरकारले जुन ढङ्गले निर्मम ढङ्गले गरेको छ, अलिअलि भनिन्छ नि चामल पिस्यौ भने त्यहाँ घुन पनि हुन्छ, घुन पनि सँगसँगै पिसिन्छ। प्रयत्न गर्दा केही मान्छेहरूको त्यहाँ विद्यालय एउटा एरियामा विद्यालय विद्यार्थीहरू त्यहाँ पढ्थे होइन।
चर्च, विद्यालय, मन्दिर
अब सार्वजनिक ठाउँमा लर जहाँ ठाउँ पाएको छ तपाईँ चाहिँ चर्च बनाउने मन्दिर बनाउने होइन नि, चर्च बनाउने मन्दिर बनाउने सबैले राज्यको स्वीकृति लिएर उपयुक्त ठाउँमा बन्नु पऱ्यो कि। यी सबै अराजक थिए। एउटा चाहिँ तपाईँको चाहिँ आस्थामाथि मैले
प्रहार गरे होइन।
खेल प्रहार गरेको, मैले खेलवाड गरेको होइन। अहिले हेर्नु ठाउँ ठाउँमा मन पर्दै चाहिँ अहिले त्यो कोरिडोर निर्माण गर्दाखेरि पनि ठाउँ ठाउँमा आफ्नो स्वेच्छाचारी ढङ्गले मन्दिर बनाइदिएका कारणले, चर्च बनाएको कारणले त्यहाँ बाटो चाहिँ तपाईँको चिकन नेक भएको छ, बाटोले चाहिँ राम्रो भएको छ नि, बाटोमा अब्स्ट्याकल क्रिएट भएको छ नि होइन। त्यस कारणले यी जम्मै कुरा के छ भने राज्यसँग स्वीकृति लिएर भएको होइन। खाली ठाउँ देख्यो मन्दिर बनाइहाल्ने। अब सरकारले तपाईँ यही चक्रपथमा चक्रपथका लागि सिमाना गरेर चक्रपथका लागि त्यो टोलवासी मिल्ने चक्रपथ राज्यले सकेन समयमा चक्रपथ विस्तार, अहिले चक्रपथ त विस्तार हुँदैछ नि, ठाउँ ठाउँमा मन्दिर छ नि, मन्दिर भत्काउनु पर्ने स्थिति भएन, अनि त्यहाँ विरोध गरेर हुन्छ हुँदैन। त्यस कारणले जे गरेको छ त्यो उचित गरेको छ। यो विगतका सरकारले गर्न नसक्ने काम गरेको छ। मैले त सामाजिक सञ्जालमा पनि लेखेको छु, I salute my prime minister भनेर यो गर्न पर्ने कुराहरूलाई म बालेनलाई सेल्युट गर्छु।
भनेको यत्तिको सरकार चाहिँ हुनपर्छ, विगतको भएन।
यत्तिको सरकार त हुनुपर्छ, विगतको भएन। बहुमतको आधारमा भएको विगतका नेपाली कङ्ग्रेसकै दुईचोटि बहुमतको सरकार थियो 46 सालको राजनीतिक परिवर्तनपछि। त्यसै गरी नेकपाको सरकार, एमालेको सरकार र माओवादी मिलेर बनाएको सरकार पनि बहुमतको थियो, ओलीको नेतृत्वको। भने यसभन्दा अगाडिको काङ्ग्रेस र एमालेको पनि त झन्डै दुई तिहाईकै सरकार थियो होइन, गर्न सकेन। भने अहिले गर्न सकेका कुरालाई त तपाईँ सेल्युट गर्नु पऱ्यो, राम्रो राम्रो भन्नु पऱ्यो। मेरा रासपाको बालेनका धेरै कुराहरूसँग विमति रहन्छ, सबै कुराहरूमा मेरो स्वीकृति छैन।
तर प्रधानमन्त्री
एज ए प्रधानमन्त्री रूपमा जसरी सुरुवात गर्दैछन्, केही राम्रा पनि गरेका छन्, केही नराम्रा पनि भएको होला, त्यसलाई सुधार गर्दै जानुपर्छ सरकारले। यही नदी किनारा बस्ती खाली गर्ने क्रममा अतिक्रमणलाई चाहिँ तपाईँको चाहिँ रोक्ने क्रममा सरकारले गरेको कुरामा अब त्यहाँका बालबालिकाहरूलाई चाहिँ शैक्षिक उनीहरूको चाहिँ नबिग्रने काममा र उनीहरूको व्यवस्थापन काममा जो हुकुमवासी थिए उनीहरू त आफ्नो घरमा गएर बसिहाले नि। कतिपय ठाउँमा सुकुम्बासीका नाममा टहरा बनाएर घर बनाएर आफू चाहिँ नि कानुनी घरमा बसेर त्यहाँ भाडा लगाएको थिए। भाडा लगाएमा भाडामा बसेका मान्छेले त अब यहाँ भत्किन्छ, हाम्रो सामान जम्मै असुरक्षित हुन्छ, हाम्रो सामानहरूकै चाहिँ अब नाश हुन्छ भनेर सबैले रातारात आफै घर खाली गर्दै सामान लिएर अन्त गयो नि त, होइन? त्यहाँ त हुकुमवासीहरू ज्यादा रहेछन्।
भनेको 80% संरचना काठमाडौँ उपत्यकाको 80% संरचनामा चाहिँ डोजर चलिसक्यो सर।
थोर 80% चल्यो। अब नदी किनाराहरूको मात्रै अलि चलेको छ, अब खोल्सा खोल्चीहरूको किनाराको पनि चलेको देखियो। भित्रभित्र बस्तीहरूमा पनि, नदी किनारा बाहेकका बस्तीहरूमा पनि प्रशस्त सुकुम्बासी लामो समयदेखि सुकुम्बासी छन्।
भनेको तयारी बिनाको यो यस्तो भयो, स्क्रिनिङ गर्नु पर्थ्यो, यो गलत गर्यो भन्नुभएको छ नि राजनीतिक दलहरूले।
होइन, तपाईँ आफू यो त्यो आफू सरकारमा बस्नु गर्दाखेरि यी कुराहरूमा केही कामै नगर्ने, यिनीहरूले त अहिले सरकारले गरेको काममा आलोचना गर्ने पनि नैतिक तागत र शक्ति राख्दैन काङ्ग्रेस र कम्युनिस्टले। यो 46 सालको राजनीति परिवर्तनदेखि आजसम्मको 30-35 वर्षको अवधिमा यही काङ्ग्रेस र कम्युनिस्ट बाहेक कसैले शासन गर्यो? मन्त्री विभिन्न नामका चाहिँ मिलिजुली सरकारमा अरू साना दलहरू पनि सरकारमा एकाध मन्त्रीहरू भयो होला नि, उप प्रधानमन्त्री भए पनि भयो होला। 46 सालदेखि 62-63सम्म काङ्ग्रेस र एमाले एकछत्र राज गरे।
62-63 पछि माओवादी पनि मिसियो।
62-63 पछि सबभन्दा बढी काङ्ग्रेसले भन्दा पनि कम्युनिस्टले शासन बढी गरे। भने यिनीहरूले अहिले सरकारले गर्ने कामहरूमा नै विरोध गर्नु औचित्य छ। आज काङ्ग्रेस कम्युनिस्टको असफलता, म त कम्युनिस्टलाई पनि दोष दिन्न कि नारायणजी, यो देशको प्रमुख राजनीतिक शक्ति भनेको नेपाली कङ्ग्रेस पार्टी हो। यो देशको प्रजातान्त्रिक शक्ति त प्रमुख अथोरिटी नै काङ्ग्रेस हो। यो प्रमुख राष्ट्रवादी शक्ति पनि काङ्ग्रेस हो। काङ्ग्रेस ठिक ढङ्गले हिँडिदिएको भए, विगतमा काङ्ग्रेसले राम्रो शासन गरेको भए यो हविगत आउँथ्यो, कम्युनिस्ट यतिका बर्गेल्ती बढ्थे, यो रासोपा पार्टी भन्ने नै जन्मिन्थ्यो, रविको उदय हुन्थ्यो, बालेन राजनीतिमा आउँथ्यो, आउँदा आउँदै यो सबैको मूल कारक भनेको नेपाली कङ्ग्रेस, जुन पार्टीमा मेरो चाहिँ झन्डै अब चाहिँ नि 40 वर्षभन्दा बढी बितिसक्यो, त्यहीँभित्रै छु, चित्त काङ्ग्रेसै बुझ्दैन।
ओके, त्यसो भए मलाई बताइदिनुहोस्, अहिलेको सरकारले गरेका काममा पार्टीले जेसुकै निर्णय गरोस्, मलाई यो काम प्रधानमन्त्रीको काम चित्त बुझिया छ भन्न खोज्या हो तपाईँले? सुकुम्बासीको कुरा, यो जुन बस्तीहरू हटाउने काम भइराखेको छ,
बस्ती हटाउनु पर्ने कि हटाउनै पर्थ्यो, एक दिन जसले पनि हटाउनु पर्थ्यो, कसैले हटाएन, हिम्मत बालेनले गर्यो। I salute by prime minister, मैले भनेकै छु। त्यहाँ वास्तविक सुकुम्बासी छन्, ती सुकुम्बासीहरूलाई जो जहाँबाट उत्पत्ति भयो उनीहरूको जहाँ छ थाहा थलोमा लगेर व्यवस्थापन गर्नुपर्छ, उनीहरूलाई काठमाडौँभित्र चाहिँ घर घडी दिनुपर्छ भन्ने मान्यता पनि मेरो होइन।
व्यवस्थापन गर्नु पर्यो। ओके, अब यो एउटा पाटो भयो। अर्को पाटो छ, सरकार विगतको सरकार जस्तो अध्यादेशमा चल्न थाल्यो, यो त निरङ्कुश हुन थाल्यो। यत्रा विङ्सहरू हुँदाहुँदै, व्यवस्थापिका हुँदाहुँदै कार्यपालिका हाबी हुन थाल्यो, अध्यादेश ल्याउन थाल्यो, राष्ट्रपतिलाई प्रेसर गर्न थाल्यो, यो त राम्रो भएन। मैले भने होइन, दलहरूले भने।
तपाईँले प्रश्न गरे भन्दा लाग्यो, हँसाउनु भएको छ। आगे भनौँ, त्यो
भनेपछि यो के हो? अध्यादेश मार्फत सरकार चल्यो भनेर जुन अहिले क्रिटिक भइराखेको छ सरकारको, यो संविधान विपरीत चल्या हो र?
संविधान विपरीत त भन्नै मिल्दैन। संविधानमा अध्यादेश ल्याउने व्यवस्था बकाइदा लेखिया छ, होइन? र अहिले जसले संविधान विपरीत भयो अथवा अध्यादेश ल्याउनु चाहिँ नि हाम्रो संसदीय प्रजातन्त्रको स्पिरिटको विपरीत भयो भनेर जसले भनिराखेका छन् तिनीहरूले पनि यसरी नै विगतमा बर्गेल्ती चाहिँ नि अध्यादेश ल्याए गलत तरिकाले। इभेन एउटा राजनीतिक दललाई विभाजन गर्नका लागि समेत अध्यादेश ल्याइयो नि त आयो, तिन तिन चार चार पटक।
आयो एकचोटि मात्रै होइन, ती तीन चार चार पटक।
भनेपछि यी जसले विरोध गरिरहेछन् तिनका पनि यो अध्यादेश ल्याउनुको विरोध गर्नुको नैतिक तागत छैन, किन विगतमा यसरी नै शासन अध्यादेश ल्याएर अध्यादेश ल्याउने भनेको चाहिँ कस्तो परिस्थितिमा हो, अध्यादेशको व्यवस्था त्यसको सदाशयता राखेर संविधान कानुन जतिसुकै सुन्दर बने पनि त्यसको प्रयोग गरी कसरी गरिन्छ भन्ने कुरो महत्त्वपूर्ण हो। हामीले संविधान र कानुनको प्रयोग गर्ने भन्दा दुरुपयोग गर्नेतर्फ राजनीतिक दलहरूको बढी अग्रसरता देखियो। यो अध्यादेशलाई पनि हिजो पनि त्यसरी नै दुरुपयोग गरियो र अहिले पनि दुई तिहाईको निकट, दुई तिहाई भन्दै हुन्छ कि कतिपय कुराहरूमा दुई तिहाई आयो, अब दुईवटा सिट त हो नि होइन, भने दुई तिहाईको सरकारले यसरी जानुपर्ने चाहिँ नि यो जरुरी थिएन।
फास्ट ट्र्याकबाट सजिलो तरिकाले। एउटा त के छ भने संसदीय प्रक्रिया नै, कानुन निर्माणको संसदीय प्रक्रिया नै लामो छ। कानुन निर्माण गर्नलाई चाहिँ नि अब मन्त्रालयले त्यो संसदमा टेबुल गरिसकेपछि पनि फेरि विषयगत समितिहरूमा लामो छलफल भइदिने, छलफल भएर त्यो संसद विगतका अनुभव हेर्ने हो भने पार्लियामेन्टमा के अरे यो बिल पेस भइसकेपछि पनि कानुन बन्नका लागि चाहिँ नि महिनौ लाग्ने, वर्षौँ लाग्ने, बन्दै नबन्ने त्यो रोग पनि छ।
वर्षौँ लाग्ने, बन्दै नबन्ने।
त्यसमा पनि के छ भने सदाशयपूर्ण तरिकाले नगरेका कारणले होइन, राजनीतिक दलहरूमा चाहिँ गम्भीरताको अभाव, जिम्मेवारी नहुने, पारदर्शिताको कमी, यी सबै कारणले गर्दाखेरि पनि र कानुन निर्माणमा पनि के छ भनेदेखि समग्र देशको हितभन्दा पनि राजनीतिक दल र नेता बीचको स्वार्थ बढी त्यहाँ हाबी हुने, त्यो प्रवृत्तिले गर्दाखेरि पनि विगतमा कानुन निर्माणमा पनि ढिलाइ भएको कारणले अब बालेनलाई त छिटो काम गर्नु छ, त्यस कारणले पनि उनले अध्यादेश ल्याए होलान्। अब अध्यादेश ल्याइसकेपछि त फेरि आउने संसदमा त त्यो टेबल गर्नुपर्छ, संसदले पास गर्नुपर्ने त छँदैछ। अब त अहिले 6वटा पास भइसक्यो, अब आज अर्को अध्यादेश जुन संवैधानिक परिषद सम्बन्धी अध्यादेश फेरि राष्ट्रपति कहाँ गइसकेको छ।
संवैधानिक परिषद
मेरो अब राष्ट्रपतिज्यूको जुक्तिले अब काम गर्ला जस्तो लाग्दैन, मेरो जुक्तिले संविधान जोगाएँ भन्नुभएको छ होइन। अब कुन जुक्तिले राष्ट्रपतिलाई हुँदै नभएको अधिकार यो अध्यादेशलाई फिर्ता के आधारमा गर्नुभयो?
फेरि पठायो सरकारले।
सरकारले फेरि पठाइसक्यो, अब फेरि फिर्ता, अब फेरि उहाँको जुक्तिले काम गरेर जस्तो लाग्दैन। अब खरक्क अध्यादेशलाई पास गरेर पठाउनु बाहेक
भनेको यो सरकारप्रति अब राष्ट्रपतिको जुक्ति काम लाग्नेवाला छैन।
छैन, लागेन। द्वन्द्व भयो, राष्ट्रपति र कार्यकारी प्रधानमन्त्रीको बिचमा द्वन्द्व भयो होइन। अब सरकार शक्तिशाली छ, कानुन बनाउनु उसले सक्छ होइन। यो स्थितिमा अब त्यो राज्यले सरकारले ल्याएको अध्यादेशको पनि त पहिलोपटक आएको अध्यादेश होइन। हिजो अप्ठ्यारो हुँदा ओलीले पनि त्यो गर्न खोजेका थिए, त्यस बेला चाहिँ राष्ट्रपतिले रोक्नु भएको थियो होइन। अब अहिले त राष्ट्रपतिलाई रोक्नु गाह्रो छ।
तर यो भन्दै गर्दाखेरि भदौ 26 याद गर्नुहुन्छ तपाईँ?
भाद्र 26 मलाई याद छ,
त्यो बेला चाहिँ राष्ट्रपतिले ओभरटेक नगरेको भए, कार्यकारी अधिकार नलिएको भए कुन परिस्थिति आउँथ्यो र अहिले सरकारले जुन संवैधानिक परिषद फेरि पठाएको छ त्यसमा त्यो कार्यकारी अधिकार राष्ट्रपतिले लिन सक्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
मैले त कति पनि देख्दिनँ। भदौ 26 गतेको दिन तपाईँले जो स्मरण गराउनु नारायणजी, त्यो 23 र 24 गतेको परिस्थितिमा उब्जेको अवस्था थियो।
थियो।
त्यो बेला सरकार विहीनता थियो, प्रधानमन्त्री कहाँ गएर लुकेको हुनुहुन्थ्यो थाहा थिएन, सडकमा राज्यविहीनता थियो, बाबा त्राइमामको अवस्थामा प्रधानमन्त्री राष्ट्रपतिले त्यो पनि गर्नुभएको कदम पनि संविधानको खिलाफमै थियो। संविधान लगभग डिफङ भइसकेको अवस्था थियो त्यस बेला होइन। संविधानमा टेकेर सरकार बन्न सक्ने अवस्थै थिएन र त्यो स्थितिमा राष्ट्रपतिले गराउनु एउटा स्टेप चाल्नुभयो र सरकार पनि गठन गर्नुभयो। सरकारको सिफारिस उहाँले संसद पनि विघटन
चाहेको बेलामा कार्यकारी त्यो अधिकार, त्यो शक्ति त लिन सक्ने रहेछ नि त राष्ट्रपतिले, त्यही भएर सोध्या यो प्रश्न मैले।
लिन सक्ने वैधानिक हैसियत छैन। त्यस बेलामा राजनीतिक दलहरू सबै निरीह थिए होइन, सरकार विहीनता थियो होइन। मेरो पार्टी सभापतिको निर्मम चुटाइ खाएर होइन त्यो स्थिति आउनु दुर्भाग्य थियो होइन। आज विदेशमा हुनुहुन्छ भने अब अहिले त त्यो परिस्थितिसँग आजको परिस्थितिसँग तुलना गर्नै मिल्दैन। आज चाहिँ तपाईँको सरकार छ, संसद छ, करिब 2/3 सरकार छ।
करिब 2/3 सरकार छ।
अब उहाँले सरकारको आदेश बेगर, मन्त्री परिषदको निर्णय बेगर, संसदको आदेश बेगर राष्ट्रपतिले आफ्नो स्वेच्छाले कुनै कदम चाल्न सक्नुहुन्न अहिले।
त्यसो भए तपाईँले अघि कमजोरी पनि बताइराख्नु भएको थियो। यो अध्यादेशको विषयमा मैले अघि जुन प्रश्न गरेँ त्यहाँ चाहिँ के कुरा आयो भने 17 गतेलाई चाहिँ बैठक आह्वान गरिदिन पर्यो भनेर मन्त्री परिषदले निर्णय गर्छ, राष्ट्रपतिकोमा पठाउँछ, राष्ट्रपतिले प्रमाणीकरण गर्नुहुन्छ, ओके आह्वान गरिदिनुहुन्छ। त्यसको 2 दिनपछि फेरि संसद स्थगित गरिन्छ। संसद स्थगित भइसकेपछि संसद स्थगितको पत्र चाहिँ राष्ट्रपतिलाई पठाइन्छ, राष्ट्रपतिले फेरि ओके भनिदिनुहुन्छ होइन?
ऊ भन्नुहुन्छ। त्यस पछाडि अध्यादेशको प्रकरण सुरु हुन्छ।
त्यस पछाडि यो अध्यादेश आउँछ, यो अध्यादेशको प्रकरण सुरु हुन्छ। भनिसकेपछि संसदीय अभ्यासमा र लोकतान्त्रिक अभ्यासमा यो जेन्युन हो भनेर अहिले बाहिर प्रश्न गर्छन् कि तपाईँलाई के लाग्छ?
होइन, अब मूल कुरो नियत र नियम कानुन। कहिलेकाहीँ राम्रो नियतले गैर कानुनी काम गरेको छ भने पनि देश हितमा हुन्छ, खराब नियत राखेर कानुनको प्रयोग पनि त्यसले राष्ट्रलाई क्षति पुर्याउँछ।
क्षति पुर्याउँछ।
विगतमा हामीले त्यो देखेका छौँ। सरकारले सदाशयता राखेर अब म छिटो डेलिभरी दिन्छु,
म छिटो सुशासन कायम गर्छु।
छिटो सुशासन कायम गर्छु भन्ने दृष्टिकोणले केही अध्यादेश ल्याउन खोजिया छ भने त्यसबाट को को होला गरिहाल्नु पर्ने स्थिति होइन। सरकारको एउटै कमजोरी के छ भने त्यति पनि तयारी उहाँहरूको नहुनु, एक दिन अगाडि संसदको आह्वान गर्ने मन्त्री परिषदले, त्यसको फेरि अर्को दिनमा संसद आह्वान भएपछि संसदलाई फिर्ता गर्ने, त्यो उहाँहरू चुक्नुभयो नि त त्यहाँ। ए संसद आह्वान नगरेको भए यी बोल्नेहरूलाई ठाउँ हुँदैन थियो नि, होइन? त्यो चाहिँ उहाँहरू सरकार पक्ष चुक्यो।
चुक्यो।
त्यसै गरी एउटा मलाई एउटै मात्रै डर भनेको के हो भनेदेखि चाहिँ नि रासोपा पार्टीको गठन बालेन शाहले गरेको होइन। रासोपा पार्टीको निर्माण रवि लामिछानेको लिडरसिपमा भएको छ। उनी मिडियाकै मान्छे हो, तपाईँहरूकै सहकर्मी साथीहरू हो। काङ्ग्रेस र कम्युनिस्टको असफलता र नालायकीपनमा त्यो रासोपा पार्टी उठेको हो। उसको न इतिहास छ न उसको राजनीति अडान र विचारको अहिलेसम्म पनि क्लियरिटी छ। 62 63 के अरे 63 पछिको जो आन्दोलन त्यसको जगमा संविधान सभाले दोस्रो संविधानले जो बनाएको संविधानप्रतिको कमिटमेन्ट पनि उहाँहरूको कमजोर नै छ।
जगमा
राजनीतिक क्लियरिटी पनि छैन। पार्टी त गठन भयो, पार्टी गठन भएर पनि दुईटै ल्यायो।
दुई तिहाई पनि आयो, जनताले म्यान्डेट पनि दियो,
अब त्यो अब बालेन्द्र शाह र रवि लामिछानेलाई मिलाइदिने शक्ति कुन हो, होइन? त्यो शक्ति छ एउटा अदृश्य रूपमा।
त्यो शङ्काको छुट छ लोकतन्त्रमा।
त्यो लोक होइन, शङ्का छ। म त अब कतिपय कुरा व्यक्त गर्न यस राष्ट्रिय टेलिभिजन च्यानलमा आएर बोल्न पनि गाह्रो हुन्छ नारायणजी। 62 63 त्यो के अरे त्यही भाद्र 23 र 24 गतेको जो घटनाको चक्र व्यूह रचना छ त्यो चानेचुने तयारीले भएको छैन, ठुलै शक्ति लागेको छ। त्यही शक्तिले सरकार गठन गर्यो, त्यसैले निर्वाचन गरायो। हामी त यो निर्वाचनको औचित्य छैन, यो चुनावमा जानै हुँदैन, म त चुनावै लडिने थाहा छ, यो चुनावको औचित्य छैन। मैले सुरुमै ठुलै सभा कार्यक्रममै सन्त नेता कृष्णप्रसाद भट्टराईको जन्म जयन्तीको अवसरमा आयोजित एउटा कार्यक्रममा नै त्यहाँ शेखर कोइराला प्रमुख अतिथि हुनुहुन्थ्यो, 700-800को मास थियो। हालाकि मेरो नाम 3 जनामा, म जहाँबाट महासमितिमा छु त्यो क्षेत्रबाट प्रतिनिधि सभाका लागि मेरो नाम सिफारिस पनि भएको थियो। सिफारिसै भएन भने फेरि नारायणजी जस्ता पत्रकार यो लोकेश ढकालको त हैसियतै रहन्छ, आफ्नो क्षेत्रबाट त नाम आउँदैन, खालि हामीसँग आएर ठुला कुरा मात्रै गर्छ भन्नु होला भनेर पनि प्रतिनिधि सभामा त नाम जाओस् न भनेर पनि बसेँ। तर म क्लियर थिएँ, म चुनाव लड्दिनँ भनेर। हाम्रा धेरै साथीहरू गगनको विरोध गरे, गगनकै हस्ताक्षरबाट चुनाव लड्न गए।
टिकट लिए, चुनाव लडे।
त्यो नैतिकता विहीन काम थियो, होइन?
होइन, म त्यहाँ आउँछु। म अब यो अध्यादेशको विषयमा मैले मात्रै
म अध्यादेशमा त को विषयमा त मैले कुरो भनिहालेँ त
भनेको सरकारको नियत जुन बाहिर चर्चा छ, तपाईँले देखेको बुझेको र सत्ता सञ्चालनको हेरेको इतिहासलाई हेर्दाखेरि अहिलेको सरकारले ल्याएको अध्यादेश नियतवश छ, स्वार्थ केन्द्रित छ या राष्ट्रहितमा छ?
हो। इतिहास अहिलेसम्म हेर्दा जसरी अध्यादेश ल्याएको छ खराब नियतबाट ल्याएको छ भन्न सक्ने अवस्था मैले देखेको छैन। बहुमत छ, उसले आफ्नो सरकार सञ्चालन गर्नु छ, उसले अब आफूले डेलिभरी दिनु छ, सुशासन दिनु छ, राज्य चलाउनु छ नि त उसलाई 5 वर्षसम्म। मेरो त एउटै मात्र के चिन्ता हो भने रवि र बालेनको बिचमा द्वन्द्व नहोस्। नेपाली कङ्ग्रेसमा 46 सालको राजनीति परिवर्तनपछि गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला तिनवटा नेता मिलेर देश चलाइदिएको भए आजको दिन आउँदैन थियो, होइन? त्यहाँ तिनवटा नेताको बिचमा द्वन्द्व सुरु भयो, 3674 जन्मियो। 5 वर्षसम्मका लागि जनताले म्यान्डेट दिए, 3 वर्षमै गिरिजाप्रसाद कोइरालाले मध्यावधि आफ्नो पार्टीको आन्तरिक द्वन्द्वलाई ध्यान राखेर मध्यावधि गरिदिनु, त्यो दुर्भाग्यपूर्ण घटना दिन।
मध्यावधि गयो,
त्यहाँ त्यस बेलादेखि नेपाली राजनीति बिग्रियो।
बिग्रियो,
पछि पनि त्यो दुई तिहाई आयो, त्यो दुई तिहाई पनि लामो समयसम्म जान सकेन। शेरबहादुर देउवाले स्थितिमा राखेर संसद पनि विघटन गरिदिनु भयो, पार्टी पनि फुटाइदिनु भयो भने त्यो नियति रासोपाले बिहोर्न नपरोस्।
पार्टी फुटाउनु भयो।
बालेन र शाह र रवि लामिछानेको बिचमा एकता होस्। अहिले पनि यसो देखिन्छ, प्रधानमन्त्री संसदमै नजाने, संसदमा बोल्दै नबोल्ने, पार्टीका बैठकहरूमा नजाने, अनि देशका महत्त्वपूर्ण समारोहहरूमा उपस्थिति नहुने, आफ्नो धारणा नराख्ने, त्यो राम्रो होइन कि। डेमोक्रेसीमा प्रधानमन्त्री सुनिनुपर्छ, प्रधानमन्त्री देखिनुपर्छ, जनताले कुरा सुन्न पाउनुपर्छ, उहाँका क्लियर राजनीतिक विचारहरू पारदर्शी ढङ्गले आउनुपर्छ, यो पार्टीका बैठकहरूमा जानु पर्यो। उहाँका
भनेको बढी बोलेर नेताहरू बिग्रिए, बालेन्द्र शाह चाहिँ नबोलेर एक्सनमा उत्रिनु भयो पनि भन्ने छन् फेरि।
छन्, नभए बोलेर धेरै बोलिरहनुपर्छ भन्ने होइन। बोल्न पहिलाका नेताहरू धेरै बोलेर बिग्रिए, सबभन्दा बढी ओली बोलेरै बिग्रिए, अलि चोथाले भए, बोल्न पर्ने ठाउँ पनि बोले, नपर्ने ठाउँ पनि बोले, होइन। त्यसको तुलना बरु मेरो खुरुखुरु काम गर्थ्यो मेरो सभापति तत्कालीन नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवा बरु कम बोलेरै काम गर्नुहुन्थ्यो नि, होइन। बोलिरहनुपर्छ भन्ने जरुरी होइन, एक्सनले देखाउने हो। एक्सन त जबरजस्त एक्सन देख्न पाइएकै छ।
अहिले हाम्रो प्रधानमन्त्रीको
हाम्रो प्रधानमन्त्रीको एक्सनमा कमी नआओस्, एक्सन यत्तिकै जाओस्, यो सरकारले स्थिरता दियोस्। आम उहाँहरूले जो 100 दिन, उहाँहरूले जो 100 बुँदे आफ्नो एउटा अवधारणा प्रतिबद्धता ल्याउनु भएको छ, त्यसअनुसार काम गर्नको लागि सफलता सरकारलाई मिलोस्।
प्रतिबद्धता
देश र हामीलाई त के भयो र, जसले नै राम्रो काम गरिदिए भने त वाइ वाइ गर्ने। प्रतिपक्षमा बसेर विगतमा चाहिँ हाम्रो राजनीतिक कुसंस्कार, प्रतिपक्षमा बसेर सत्ता पक्षले गरेको काम आलोचनै गर्ने, राम्रो कामको पनि आलोचना गर्ने जुन पद्धति विगतमा बस्यो त्यो पनि खराब थियो। प्रतिपक्ष दलले खबरदारी गर्ने हो नराम्रो काममा, राम्रो काममा स्याबासी पनि दिनु हो। अहिले नै आलोचना गरिहाल्नु पर्ने, अब त अहिले धेरै 100 दिन पनि पुगेको छैन हाम्रो
त्यति पुगेको छैन। लोकतन्त्रमा 100 दिन कुरिन्छ, यहाँ त एक्सन डे वानदेखि भयो।
संसदीय देवानदेखि भइरहेछ। 100 दिन पुगेपछि त्यसको मूल्याङ्कन गर्ने भनिन्छ, 100 दिन पुगेपछि फेरि तपाईँ हामी बसौँला। अहिले नै सरकारको काम कारबाहीलाई लिएर धेरै दिनमा आलोचना गर्नुपर्ने विषय छैनन्।
तपाईँको भ्रमले के देखेको छ भनेको राजनीति त पुराना स्थापित दलहरू थिए, यी त नयाँ हुन्, मान्छे नै अनुहारै नयाँ छ, भर्खर 36 वर्षको केटोले राज्य चलाइराखेको छ, सत्ता चलाइराखेको छ, एकदमै भनेको 50 प्लसको एकजना हुनुहुन्छ अर्थमन्त्री। बडा विचित्रको सिनारियो छ नि, राजनीतिक सिनारियो हेर्नुहोस्, बडा गजबको छ नि।
सिनियर त गजब छ।
अब तपाईँले भन्नुभयो भदौ 23लाई जुन ग्राइन्ड डिजाइन भयो र त्यसमा जसरी अन्तरिम सरकार बन्यो र त्यो अन्तरिम सरकारले जसरी निर्वाचन बनायो र जुन म्यान्डेट आयो नि, यो म्यान्डेटबाट यो सरकार बनेको छ। तपाईँले अदृश्य शक्ति जुन भनिराख्नु भएको छ नि, अहिलेको सरकारको जुन काम कारबाही छ, यो अहिले नयाँ उदाएका शक्ति, नयाँ अनुहारहरूको दिमागले मात्रै भेटिएको यो कार्यशैली हो, गतिशीलता हो कि यसमा पनि अदृश्य शक्ति छ? तपाईँलाई के लाग्छ?
मलाई यसका पछाडि नेपालीहरू नै सरकारलाई सहयोग गर्नका लागि ठुलै समूह, विज्ञ समूह, भोलिन्टियरहरूमा काम गर्ने समूह राम्रोसँग काम गरिरहेको छ भन्ने मलाई अनुभूति छ।
भनेको त्यो जुन सल्लाहकार त्यो प्रधानमन्त्री मातहत छ नि देखिने,
विशेष ती देखिने सल्लाहकार हुन्, नदेखिने सल्लाहकारहरू विशेष गरेर युएनमा काम गरेका, वर्ल्ड ब्याङ्कमा काम गरेका, आइएमएफमा काम गरेका, इन्टरनेसनल एजेन्सीहरूमा काम गरेका विज्ञ डाक्टर, इन्जिनियरहरू, प्रशासन बुझेका दक्ष मान्छेहरूले यिनीहरूलाई राम्रोसँग चाहिँ गाइड गरिराखेका छन् भन्ने मलाई लाग्छ।
भनेको अरू राजनीतिक दलमा त्यस्तो खालका व्यक्ति थिएनन् जसका कारण तात्कालीन सरकारहरू चाहिँ फेलियर भए।
तत्कालीन सरकार फेलियर हुनुको मूल कुरो के चाहिँ के भन्दै हामी जस्तो हाम्रा नेताहरूमा अहमता थियो, स्वेच्छाचारिता, म सल्लाह लिनुपर्छ, म जान्नेहरूलाई वरिपरि राख्नुपर्छ भन्ने सोच नै भएन। म जति जान्ने कोही पनि छैनन्। त्यस्ता विज्ञहरूको सल्लाह लिनको लागि पनि विगतका सल्लाह सरकारहरूले औचित्य ठानेनन् होइन। विगतमा
तर यो सरकारले चाहिँ अदृश्य रूपमा चाहिँ
ती एक्सपर्टहरूको चाहिँ नि सल्लाह लिएको चाहिँ मैले अनुभूति गरेको छु।
भनेको बाहिरी व्यक्तिहरू कि ती स्वदेशकै हुन्?
ती व्यक्तिहरू स्वदेशकै हुन्, नेपाली नै हुन्। मैले अघि नै भने जो अन्तर्राष्ट्रिय एजेन्सीहरू युएन, आइएम त्यहाँबाट रिटायर भएर आएका नेपालीहरू त ठुलो समूह छन् नि, ती समूहहरूले सरकारलाई नजिकबाट सल्लाह दिइरहेछ।
भनेको अनुभव प्राप्त खारिएका। ओके।
त्यस कारणले चाहिँ उनीहरूले यिनीहरू त्यो अवस्थामा चाहिँ मलाई के विश्वास पनि भने सरकार चुक्दैन कि भन्ने एउटा छ। ठिक छ, तपाईँले भनेको जस्तो निर्वाचनमा जितेर आएका मान्छेहरू धेरै अल्लारे, राजनीतिमा अनुभव नभएको, प्रधानमन्त्री आफैमा राजनीतिमा अनुभव होइन, बाल होइन, अब रविजीको पनि राजनीतिक अनुभव त होइन नि होइन। त्यसै अहिले जो जो संसद त कतिपय सांसद त अब टिकट उहाँहरूलाई वितरण गर्दा नै गाह्रो थियो होइन, जो आएको छ लैजा टिकट। तर अब चाहिँ रवि र बालेनको क्रेजको अगाडि एउटा यस्तो चुनावी सुनामी आयो कि जस्ताले पनि चुनाव जिते, घन्टीका नाममा जो उठ्यो त्यसले जित्ने स्थिति रह्यो होइन। त्यो स्थितिमा चुनाव त जितेर आएको छ, 2/3 निकट पनि छ, तर त्यहाँ भएका संसद सदस्यहरू त धेरै अल्लारे छन्। अब सिक्दै जालान्, काम अब काम पनि गर्दै जाने, सिक्दै जाने पनि त अवसर उहाँहरूलाई छ, गरौलान्।
अनुभवले राम्रो पाको गराउला नि त।
तर अब अघि मैले भनेका जस्ता सल्लाहकारबाट उहाँहरू चाहिँ सल्लाह लिएर राम्रोसँग जानुभयो भने त बिग्रिने सम्भावना पनि त कम रहने भयो नि त।
त्यसो भए अर्को कुरा छ, राष्ट्रियता खतरामा छ, स्वाधीनता खतरामा छ। सिक्किममा पनि निर्वाचन भएको थियो, सिक्किममा पनि 31 सिटमध्ये 30 सिट चाहिँ अर्को त्यो उसले जितेको थियो। पछि सिक्किम के भयो हेर्नुहोस् है। अनि एमसिसीका कुरा, एसपिपीका कुरा, धेरै कुराहरू अहिले चाहिँ राजनीतिक वृत्तमा जनताको कानले सुन्न परिराखेका छ। तपाईँलाई लाग्यो यो सरकार बनिसकेपछि राष्ट्रियता र स्वाधीनता खतरामा पर्दैछ भन्ने आशंका तपाईँलाई छ?
अब हेर्नुहोस्, आशंका अहिले मात्र होइन, पहिला पनि थियो। हाम्रो नेपाली राजनीतिमा अहिले मात्र होइन, 7 सालदेखि नै विदेशीहरूको दबाब, प्रभाव र कतिपय अवस्थामा हस्तक्षेप नै हुने गरेको देखिन्छ। त्यो कुराको अनुभूति बीपी कोइरालाले पनि आफ्नो चाहिँ राजनीतिक साहित्यमा प्रकट गर्नुभएको छ। 7 सालको जनक्रान्ति नेपाल र नेपालले लडे तापनि टुङ्ग्यो दिल्लीमै गएर टुङ्गिया हो, सम्झौतामै टुङ्गिएको हो। त्यसपछिदेखिका चाहिँ नि हरेक घटनाहरूमा हामीले हेऱ्यौँ, 46 सालको राजनीतिक परिवर्तनमा विदेशीहरूको सद्भाव थियो। चन्द्रशेखरको नेतृत्वमा एउटा डफा नै 8 जनाको त्यस बेलाका राजनीतिक दलका नेताहरू गणेश मानज्यू घरमा आएर भाषण गर्नुभएकै थियो। ठिक छ, मानवाधिकार हो र प्रजातन्त्रका मूल्यमा सहयोग सद्भाव लिनुसम्मलाई जायज मानिन्छ। तर त्यसका नाममा फेरि उनीहरूले हामीले तपाईँहरूलाई गुण दिएका छौँ भनेर फेरि नेपाली राजनीतिमा उनीहरूले आफ्नो हैसियत खोज्ने, प्रभाव दबाब डाल्ने काम विगतमा भइरहेको हिजो पनि थियो।
भइरहेको थियो।
र त्यसमा यो सरकार गठन हुने बित्तिकै अब ऊ छ, मैले भने एउटा शक्तिले जो हामीले पृष्ठभूमि, हाम्रो कुशासन, हाम्रो अराजकता, भ्रष्टाचार चरम व्यापक थियो र जनतामा चरम निराशाको पृष्ठभूमिमा 23 र 24 गते घटना घटाइयो। त्यो घटाउने क्रममा विदेशीहरूको आड भरोसा शक्ति प्रभाव थिएन, उनीहरूको डिजाइन थिएन भनेर चाहिँ म भन्दिनँ। हेर्नुहोस्, मैले अझै भन्छु, 62 त्यो 23 र 24 गते घटना, सुशील कार्की सरकारको गठन, निर्वाचन, त्यसै गरी इभेन मलाई खुलेरै भन्दैछु, मलाई कुनै लाज मान्नु छैन, काङ्ग्रेसको विभाजन, तपाईँको त्यस्तो मौका, निर्वाचन एक महिना पछाडि छ, काङ्ग्रेसको विशेष महाधिवेशन नाममा पार्टी विभाजन तलसम्म गरेर जाने, त्यो यो स्वतन्त्र पार्टीलाई सत्तामा पुर्याउनको लागि डिजाइनमै काङ्ग्रेसको विशेष महाधिवेशन भएको हो।
तर अहिले म आउँछु त्यहाँ त। त्यसो भए अब मलाई ठ्याक्कै बताइदिनुहोस्, राष्ट्रियता र स्वाधीनताको विषयमा यो सरकार नेतृत्व, तपाईँ भन्नुभयो हाम्रा प्रधानमन्त्री बोल्नुहुन्न, एक्सनमा जानुहुन्छ, र स्वाधीनता र भियना कन्भेन्सनको आधारमा चाहिँ जुन प्रोटोकलको हिसाबको कुरा छ, धेरै व्यक्तिहरू आए तर प्रधानमन्त्रीले भेट दिइराख्नु भएको छैन, कूटनीतिक नियोगका प्रमुखहरूसँग सामूहिक रूपमा बस्नुभयो। तपाईँलाई के लाग्छ, यो राष्ट्रियता र स्वाधीनताको पक्षमा यो सरकार एकदमै बलियो हुन खोजिराखेको छ कि यसले देखावटी गरिराखेको छ?
हामी सानो राष्ट्र हो। साना राष्ट्रहरूले निश्चय पनि प्रधानमन्त्रीले एउटा शपथ ग्रहणदेखि जाने हो भने म तपाईँकै विषयमा कन्सन्ट्रेट छु, केही सांस्कृतिक राष्ट्रवादलाई महत्त्व दिनुभएको झलक शपथ ग्रहण समारोहको झाँकीदेखि लिएर सुरु हुन्छ। सांस्कृतिक राष्ट्रवादलाई महत्त्व दिएको त्यो मलाई खुसी लागेको छ। म त्यसको 108 बटुक, त्यसै गरी लामा लामा मङ्गलोच्चारण गरेर शङ्ख ध्वनिका साथ जुन ढङ्गले शपथ लिनुभयो त्यो एउटा सांस्कृतिक पक्षलाई उहाँले जुन बोक्नुभयो त्यसलाई म हार्दिक स्वागत गर्दछु।
108 बटुकहरू, भिक्षु लामाहरू,
परराष्ट्र नीतिको मामिलामा पनि हामीले उहाँले गर्न पर्ने कुराहरूमा चाहिँ नि जो अडान राख्नु भएको छ त्यो जायज छ। जुन कि नत्र परराष्ट्र नीतिको बारेमा जसले पनि राजदूतहरूले विदेशी आए जसलाई पनि भेट्ने
प्रधानमन्त्रीलाई त सिधै कार्यालयमै गएर भेट्ने, घरमै गएर भेट्ने।
है होइन, होइन, विगतमा त हेर्नुहोस् उप प्रधानमन्त्रीहरू एउटा सहसचिव लेभलको अथवा पूर्व कूटनीतिज्ञ अथवा पूर्व एउटा मन्त्री कोही आउँदाखेरि पनि होटलमा लाइन लागेर परेड खेलेर भेट्ने जुन परम्परा थियो नि, त्यसको हाम्रो कूटनीतिक मूल्य र मान्यतालाई छत विछत बनाएको थियो। अनि मन्त्रीहरूले सोझै गरेर, राजदूतहरूले सोझै गरेर मन्त्रालय हेर्ने, त्यसमा परराष्ट्रलाई थाहै नहुने, त्यसमा सुधार जो गरेको छ र शपथ ग्रहणपछि उनले कूटनीतिक क्षेत्रका यहाँ नेपाली कूटनीतिज्ञहरूलाई एकमुष्ट भेटे होइन। कतिपय अमेरिकाको मैले सुनिरहेको छु, अमेरिकाको कार्यवाहक राजदूतले समेत भेट्न खोज्दा प्रधानमन्त्रीले भेट्न नदिएको, परराष्ट्रमा भेटे भइहाल्छ भन्ने कुरा, ती कुराहरूसम्मलाई जायज छ। तर अब अहिले अब कतिपय कुराहरूमा चाहिँ साना राष्ट्रहरूले यति निर्मम ढङ्गले पनि गर्न हुन्न कि, जस्तो कि अहिले यो अमेरिकी भारतीय अमेरिकी राजदूत हुनुहुन्छ, तर साउथ एसिया गोर आउँदाखेरिको प्रसङ्गमा प्रधानमन्त्रीले नभेट्नु, त्यसै गरी भारतीय विदेश सचिव मिस्त्रीले यहाँ भेट्न खोज्दाको प्रसङ्ग यति लेभलसम्म फेरि नजाँदाखेरि उचित हुने हो कि भन्ने मलाई लाग्छ।
गोर विदेश सचिव भनेको के हुन्छ? त्यस्तो नभेट्दाखेरि के हुन्छ?
त्यसले नेपाललाई
भनेको प्रोटोकल भनेको त प्रधानमन्त्री, त्यो प्रधानमन्त्री
कतिपय ठाउँमा प्रोटोकल, हामी साना राष्ट्रले अब ठुला राष्ट्रको हैसियतमा प्रोटोकल मात्रै भनेर गर्दाखेरि पनि त्यो राष्ट्रलाई हामी त्यो विषयमा संवेदनशील हुनुपर्छ।
विधि विधान र सुशासन भनेको त्यही होइन र सर?
कतिपय कुरा जस्तो कि अब नभेटेको प्रसङ्गले चाहिँ फेरि हामीलाई कतै त्यो देशले हेर्ने दृष्टिकोणमा फरक पर्छ कि भन्नेतर्फ पनि हामीले दुःख पाउँछौँ कि होइन, त्यसले के हो, ठिक छ ठिक छ, डर त मान्नुपर्ने साना राष्ट्रले बडा फुकी फुकी हिँड्नुपर्छ परराष्ट्र मामिलामा।
हामीले दुःख पाउँछौँ कि, हाम्रो राष्ट्रियता जान्छ कि, स्वाधीनता गुम्छ कि, हेप्छन् कि भन्ने हो, डर हो।
विगतमा हामीले सत्ता र प्रधानमन्त्री पदमा टिकिरहनका लागि भन्यौँ त, म तिम्रा लागि कम्फर्टेबल हुँ भनेर भन्ने पनि उप प्रधानमन्त्री थिए कि थिएन नेपाल प्रधानमन्त्री, म तिम्रा लागि कहिले उत्तरको लागि कम्फर्टेबल, कहिले दक्षिणको लागि कम्फर्टेबल।
प्रधानमन्त्री नै थिए भन्नुहोस् न
त्यो मामिलामा जुन अडान प्रधानमन्त्रीको छ त्यो त स्वागतयोग्य छ,
भनेको स्वागत योग्य छ।
स्वागतयोग्य छ।
ओके, ठिक छ। अब त्यसो भए यो सरकारप्रति त्यति शङ्का नगरौँ।
अहिले नै म आलोचना गर्ने विषय भेटियो भने त आलोचना गरिहालिन्छ नि।
फेरि हेर्नुहोस् न, ट्रेड युनियन खारेज गरिदिने रे, भातृ संस्थाहरू खारेज गरिदिने रे, यस्ता यस्ता कुरा आउँदाखेरि त राजनीतिक दल, स्थापित दलहरूलाई त गाह्रो पर्ला नि त।
प्रजातन्त्र सुदृढ हुनु पर्यो, प्रजातन्त्रको मूल्यमा कसैसँग सम्झौता हुनु परेन। आधिकारिक यो ट्रेड युनियन र यो विद्यार्थी युनियन जस्ता भएनन्। विद्यार्थी युनियनले राजनीति गर्ने होइन, प्रधानमन्त्री चलाउनुभन्दा त्रिभुवन विश्वविद्यालयको भिसी चलाउनु गाह्रो छ
गाह्रो छ।
होइन। त्यहाँ प्राध्यापकको युनियन, प्राध्यापकको पनि आधिकारिक युनियन मात्रै होइन, दल पछिको चाहिँ त्यहाँ युनियन छ। त्यसै गरी कर्मचारी युनियन पनि दल पछिको कर्मचारी युनियन छ, अनि विद्यार्थी युनियन छ।
दलै पिछेको।
त्यति ठुलो विश्वविद्यालय दलै पछिको भिसीहरूलाई आफ्नो शैक्षिक गतिविधिमा ध्यान दिन भन्दा यिनीहरूलाई ब्यालेन्स गर्न, यिनीहरूलाई खुसी पार्नलाई समय दिनुपर्ने। संसारमा के यसरी नै विश्वविद्यालयहरू युनियनहरूले चलाएका छन्? चलाउँदैन नि। अति भएको थियो हेर्नुहोस्, यसमा चाहिँ त कन्ट्रोल गर्नुपर्ने जरुरी थियो। कर्मचारी युनियनिजमले देश खाएको थियो, त्यो युनियनिजमले डेमोक्रेसीलाई कुनै बल पुगेको मैले देखेको थिइनँ।
भनेको अहिले यो सरकारले चालेको कदमले पार्टी र युनियनहरूलाई अप्ठ्यारो पार्छ कि यसलाई अझै राम्रो गराउन मद्दत गर्छ?
मैले ढङ्गसँग गऱ्यो भने त यसले राम्रो, म त यसको चाहिँ युनियनिजम खारेजीको त म पक्षधर नै हुँ, म डेमोक्रेट हुँ, काङ्ग्रेसको कार्यकर्ता हुँ। काङ्ग्रेसभित्र रहे यिनीहरूले गरेको अराजकता, तपाईँ विद्यार्थी युनियनहरू, भातृ संस्थाहरू बिचौलियाका उत्पादन गर्ने कारखाना भएका थिए। त्यो कर्मचारी युनियनहरू आफ्ना मान्छेलाई ठाउँमा, मालपानी आउने ठाउँमा, राम्रो ठाउँमा, भन्सारमा, विदेश जाने ठाउँमा युनियनका मान्छे विदेश जाने, इन्जोय गर्ने, सत्ता र शक्तिमा मन्त्रीहरूलाई साथमा लिएर मन्त्रीहरू युनियनको इन्ट्रेस्टमा चल्नुपर्ने, त्यस्तो हो युनियन। त्यसरी
भनेको जे गरेको छ सरकारले, अहिलेको सरकारले ठिक गर्यो।
जे गरेको छ ठिक गरेको छ यो मामिलामा।
ओके, अब त्यसो भए पार्टीतिर आउँ। धेरै भयो यो सरकारको बारेमा, राम्रै गरोस्, हाम्रो पनि शुभकामना शुभेच्छा
शुभकामना छ, सरकार असफल नबनोस्।
नबनोस्। ओके, ठिक छ। अब पार्टीको बारेमा कुरा गरौँ नि त।
अहिले म यसैमा थपेँ, यो सरकार अहिलेको कल्पना गर्नुहोस् त, बालेन सरकार असफल भयो भने देशको अवस्था के होला, त्यस पछाडिको पिक्चर के छ?
निर्वाचन अघि केही पनि छैन, मैले त अन्धकार देखाएको छु।
फेरि अन्धकार होइन, देश फेरि अन्धकारमा थप्ने।
ठिक छ, ओके, नगरौँ, त्यतातिर जाँदै नजाउँ, त्यो पाटो नजाउँ।
त्यस कारण त्यसको कल्पनै नगरौँ, जाँदै नजाउँ।
अहिले भएको वर्तमान कुरालाई मैले समीक्षात्मक रूपमा तपाईँसँग सोधेको। अब पार्टीकोतिर आउँ।
आज्ञा
23-24 पछि, 23-24 पनि नभनौँ, 2080 कि 81 सालको असार 17 गते पछिको यहाँसम्मको कङ्ग्रेसलाई म जोड्न खोजिराखेको छु। 79को निर्वाचन पछिको कङ्ग्रेस र अहिलेको कङ्ग्रेस के भयो?
के भयो तपाईँले छ्याङ्गै देख्नु भएको छ। 79मा चुनाव हुँदाखेरि तिनै नेतृत्व थिए, त्यो बेला पनि हामी त यी उनीहरू त जो अहिले चाहिँ नि हामी विशेष यो नेतृत्वको अनुहार लिएर हामी चुनावमा गयो भने ध्वस्त हुन्छौँ भनेर विशेष महाधिवेशन गरेकाहरू यिनीहरू त्यही बेला चाहिँ शेरबहादुरको चाकडी गर्दै थिए। चाकडी गरे शेरबहादुरको दौरा सुरुवाल र महारानी राणाजीलाई त महारानी भनिदिनु पर्थ्यो, राणा छेत्री ठकुरीलाई महारानी तपाईँको चाहिँ आर्जुको साडीको फेरो समातेरै आफ्नो राजनीतिक भविष्य देख्दै हुनुहुन्थ्यो। त्यस बेलामा चाहिँ नि झन्डै 79 सिट काङ्ग्रेसले चुनावमा ल्याएको थियो
पहिलो दल भन्नुहोस् न, संसदको पहिलो दल।
होइन, पहिलो दल बनेको थियो। अहिले सबै ती अनुहारहरू निकम्मा हुन्, ती अनुहारलाई चाहिँ अगाडि राखेर चुनावमा जाँदा काङ्ग्रेस सिधिन्छ भने ती अनुहारलाई साइडमा राखेर तथाकथित विशेष महाधिवेशन गरेर होइन चुनावमा जाँदा बदल्यौँ काङ्ग्रेस, बदल्छौँ देश, अब की बार शब्द सापट बीजेपीको लिए अब की बार बालेन सरकार 100 पार देखिसक्यो त नतिजा। त्यो 79मा चाहिँ 50 सिटभन्दा कम 38 सिटमा समेटिनु पर्यो। कहाँ जाँदैछ पार्टी, के हुँदैछ भने यतिको हुँदाखेरि निर्मम ढङ्गले आत्मसमीक्षा उहाँहरूमा छैन। ती अनुहार खराब छ भनेर बदल्ने हो भनेर गर्वका साथ चुनावमा जाने, अनि त्यसबाट फेरि उनीहरूको सहयोग पाइएन र हामी हार्यौँ भनेर अनि रुने, रोइलो गर्ने, अनि आफ्नो त कमजोरी हामीबाट यो भुल भयो, यो कमजोरी। अहिले उहाँहरू समीक्षा गर्दै हिँड्नु भएको छ नि, समीक्षा प्रदेश अब कता आउँदो शनिबार एउटै सबै ठाउँ गर्नुभयो क्या समीक्षा, हामी यहाँ बसेर एउटा एक सेन्टेन्समा हामी समीक्षा गऱ्यौँ। त्यही विशेष महाधिवेशनले एकपक्षीय ढङ्गले पार्टी निर्वाचनको मुखमा काङ्ग्रेसलाई विभाजन गरेर चुनावमा जानुको परिणाम हामी हार्यौँ, अरू सिधा अरू कुरो भन्नै परेन।
ठिक छ, त्यसो भए निर्वाचन पछिको परिणाम पछिको अहिलेको अवस्था एक हो कङ्ग्रेस अथवा दुई भइसक्यो?
अहिले काङ्ग्रेस तिनवटा छ, तिनवटा।
ए, तिनटा। म त गलत पो रहेछु।
एउटा काङ्ग्रेस छ नि म काङ्ग्रेस हुँ भनेर अब आधिकारिक काङ्ग्रेस त उहाँहरू कब्जा, अब निर्वाचन आयोग सर्वोच्च, त्यहाँ समेत अन्तर्राष्ट्रिय शक्तिको प्रभाव छ।
सर्वोच्च
हाम्रो कुनै इन्स्टिट्युसन स्वतन्त्र छैनन्। निर्वाचन आयोगदेखि काङ्ग्रेसमा अनुहार परिवर्तन गर्नका लागि जसले जुन शक्तिले त्यो मैले अघि नै 23-24 घटनादेखि भने तिनै शक्तिको खेल छ यी सबै काङ्ग्रेस गगनलाई बुझाउनका लागि होइन।
कङ्ग्रेस उठ्छ त अब?
यही पाराले काङ्ग्रेस उठ्दैन। एउटा त अहिले गगनहरूको विरोध गर्ने, मैले विरोध गर्न नैतिकता राख्छु, म लड्दिनँ चुनाव भनेर गगनको सिग्नेचर चुनाव लड्दिनँ भनेर मैले नैतिकता राखेँ नि। अनि गगनको त्यो त नि स्टेपको विशेष मास स्टेपको विरोध गर्ने, निर्वाचन आयोगमा पनि धाउने, अनि त्यही गगन थापाको हस्ताक्षरबाट चुनाव लड्न जाने, त्योभन्दा अनैतिक काम के हुन्छ? अनि अहिले त्यो गर्नु हो नि, त्यो गर्नु चुनावमा गइसकेपछि कि जानै हुँदैन थियो, चुनाव लड्नै हुँदैन थियो। मैले त देशको यो चुनावकै औचित्य थिएन। सुशीला कार्कीबाट पार्टी जसले खेल्यो खेल्यो, गगन थापालाई तिमी नै हो भाइ अब आउने प्रधानमन्त्री युवाहरू नै हो भनिदिनु भयो। सुशीला कार्कीले भेटेर ओलीलाई पनि नेता अब हजुरले नै हो नि, मैले त चुनाव गराएर बुझाउनु त हजुरलाई नै भनिदियो, दङ्ग पऱ्यो हामी बहुमत आउँछ भनेर। यो सिन त उनीहरूले देखेनन्।
त्यसो भए तपाईँको नेपाली कङ्ग्रेसको सभापति अहिले को हो? तपाईँले कसलाई सभापति मानिराख्नुभयो?
होइन, सभापति निर्वाचन आयोग र सर्वोच्च अदालतको फैसलापछि त अब काङ्ग्रेसको सभापति गगन थापा नै हो नि, यो र त्यो भन्न मिल्यो र मिलेन नि।
मिलेन। तर तपाईँको भित्री आत्माले कसलाई मान्छ भन्न खोज्या?
तर त्यसमा होइन, मैले अब यहाँ आत्माको कुरो छैन कि, मैले त मेरो कुरो भने त हिजोको चल्न विधि विधान चल्ने हो।
नियम कानुनमा चल्ने हो, विधि विधानमा चल्ने हो। नियम कानुनले जे भन्यो अहिले चाहिँ तपाईँको सभापति गगन कुमार थापा हो,
आज अहिले अहिले गगन कुमार थापा नै हो। तर त्यहाँभित्र उहाँले अब पार्टीको लिडरसिप लिइसकेपछि पनि पार्टीको लिडरसिपले सभापति सबैभन्दा बढी लचक जिम्मेवार लचकदार हुनुपर्छ।
जिम्मेवार।
पार्टी सबैलाई मिलाएर कि अब उहाँहरू चाहिँ जुन ढङ्गले अगाडि बढिरहनु भएको छ, अब यी सबै पार्टीबाट आउट भए पनि हुन्छ भन्ने शैलीमा गइरहनु भएको छ। शेखर कोइरालालाई भेट्न खोज्दा गगन थापाले शेखर कोइरालासम्म भेट्न नदिएको स्थिति मैले देखिराखेको छु। के त्यो लेभलमा जान खोजेको हो? त्यसै गरी अब खड्का समूहको आफ्नै बैठक बसेर त्यस पछाडि पनि सर्वोच्च अदालतको नतिजापछि पनि ग्रुप बैठक त हिजो गगनले पनि सबैले गर्थे, त्यसलाई नाजायज भन्न मिल्दै बैठक बसिरहनु भएको छ। अस्ति म धेर चुनाव पछाडि पहिलोपटक शेखर कोइराला समूह भनौँ, शेखर कोइरालाले नै बोलाउनु भएको समूहमा यो बागमती प्रदेशको बैठकमा म पनि त्यहाँ पनि पुगेँ।
ए, तपाईँ शेखर समूहको हो त्यसो भए?
अब तपाईँले भनिदिनुहोस्, म अब गएको पछिल्लो महाधिवेशन शेखर कोइरालाको समूहबाटै काङ्ग्रेसको केन्द्रीय समितिमा चुनाव पनि लडेका थिएँ। शेखर अरू तुलनात्मक रूपले राजनीतिक कल्चर भएको कोइराला परिवारमा यतिको पनि नेता छ, यतिको पनि अरू कोही भइदिएनन्, बरु यतिको मान्छे अगाडि बढ्दै हुन्थ्यो कि भनेर उनलाई सहयोग गरेको पनि हुँ। अब शेखर समूह लागेको छ भन्नु, जे भन्नुहोस् भन्नुहोस्, तपाईँलाई भन्न छुट छ।
त्यसो भए यो तिनवटा समूहमा अब पार्टी फुटको डिलमा पुग्या हो कि एकतातिर अगाडि बढ्दैछ?
एकतातर्फ उन्मुख भएको मैले अहिलेसम्म अनुभूति गर्न सकेका छैन। पार्टी कब्जा गर्ने जो अबको अहिलेको संस्थापन पक्ष गगन समूहमा त्यो लचकता मैले देखेको छैन। र पार्टी अब यही रूपमा एकतै भएर पनि यो काङ्ग्रेसले देशको नेतृत्व गर्न सक्दैन। काङ्ग्रेस आज किन यो तिनै पक्ष, आज हामी काङ्ग्रेस किन यो अवस्थामा निर्मम ढङ्गले नेपाली जनताले काङ्ग्रेसलाई सडकमा पछारिदिए। देशको यत्रो 80 वर्ष पुरा हुँदैछ, अब यो आउने कार्तिकबाट काङ्ग्रेसको स्थापना 80 वर्ष पुरा भएर 81 वर्षमा लाग्छ, 2003 सालमा काङ्ग्रेस स्थापना भएको भने त्यो दलमा यो 8 दशकमा काङ्ग्रेस 30 वर्ष पञ्चायत कालमा प्रतिबन्धित कालमा पनि काङ्ग्रेस प्रतिबन्ध हुँदाखेरि पनि यो देशको राजनीति काङ्ग्रेसले प्रभावित गर्थ्यो, ह्यान्डल गर्थ्यो।
ह्यान्डल गर्थ्यो।
काङ्ग्रेसले एउटा लिने निर्णयले पञ्च र्यालीहरू हुन्थ्यो, पञ्चहरूमा कोकोला हुन्थ्यो। आज काङ्ग्रेसले कुनै एउटा लिने निर्णयले, काङ्ग्रेसको कुनै नेताले लिने बोलीले समाचार समेत नबन्ने स्थितिमा पुगेको छ काङ्ग्रेस। काङ्ग्रेस अस्तित्वको लडाइँमा छ काङ्ग्रेस अहिले। आज हामी यसरी पछारे, जनताले यसरी निर्मम ढङ्गले काङ्ग्रेसलाई पछार्यो, किन यो स्थितिमा पुग्यौँ भन्ने कुरोमा गम्भीर रूपमा सोच्ने सोच र चिन्तन समेत म कुनै नेतृत्वमा देख्दिनँ। अस्ति शेखर कोइराला गुटमा गएँ, त्यहाँ गएँ, अब कसरी हुन्छ काङ्ग्रेस 15औँ महाधिवेशनमा काङ्ग्रेसको लिडरसिप कसरी लिने, शेखर कोइराला कसरी पार्टी सभापति बनाउने अथवा बन्ने, शेखर कोइरालाले म आफै सभापति कसरी बनाउँ भनेर आफैले त भनेनन्, तर अन्तर्य त त्यही नै हो, त्यस कारणले उहाँको सक्रियता हो
सभापति बन्ने भनेको अब यता खुमबहादुर खड्का पक्ष, के अरे पूर्णबहादुर खड्का पक्षको पनि त्यही होला यता।
पनि त्यही नै होला। अब गगन थापालाई पनि अब विशेष महाधिवेशन भनेको त अस्थायी हो, महाधिवेशन त अब फेरि गर्न नै पर्छ। महाधिवेशन कसरी सभापति बनाउँ, काङ्ग्रेस कसरी लिडरसिप कसरी कब्जा गरौँ भन्ने मनोविज्ञान, त्यो मनोदशाबाट यी तिनटै समूह ग्रसित छन्,
अहिले कङ्ग्रेसमा यो ग्रसित नै चाहिँ
यसरी ग्रसित भएको काङ्ग्रेसले काङ्ग्रेस बनाउँदैन। अहिले काङ्ग्रेस काङ्ग्रेस जस्तो छैन। काङ्ग्रेसमा विचार, आदर्श, मूल्य, मान्यता सब केही पनि छैन। काङ्ग्रेस उखु हामी खान्छौँ नि, चुसिएर फालेको खोस्टा जस्तो छ, रस छैन त्यहाँ काङ्ग्रेसमा। रस त विचार हो, आदर्श हो, मूल्य हो, मान्यता हो, सबै हरायो।
सबै हरायो।
त्यो कारणले आज काङ्ग्रेस पछारिया हो। हामीले आफ्नो ग्लोरियस इतिहास बिर्स्यौँ, हाम्रा फाउन्डिङ प्रिन्सिपल छोड्यौँ, आदर्श छोड्यौँ, बीपी छोड्यौँ, गणेशमान छोड्यौँ, कृष्णप्रसाद भट्टराई छोड्यौँ। हामीले केवल गगन थापा र शेरबहादुर बोकेर काङ्ग्रेस पार लाग्दैन। यिनीहरूमा विचार छैन। गगनमा केही विचार तपाईँले देख्नु भएको छ? कुनै काङ्ग्रेस उसले कुनै उभिएर काङ्ग्रेसको यो समस्या हो, अब हामी यो समाधान यो दिन्छौँ, कुनै देख्नु भएको छ? मैले त त्यो देखाएको छैन। यो काङ्ग्रेस त हुनु र नहुनुको औचित्य छैन। त्यो रसविहीन काङ्ग्रेस, त्यो छोक्रा काङ्ग्रेसको औचित्य छैन।
उखुको रस चुसेर फालेको खोस्टा फेरि रस भरिन्छ भन्ने कल्पना गरौँ त त्यसो भए
सम्भावना कल्पना गर्न सकिन्छ। अहिले त तपाईँ र म बिचमा छलफल गरुन्जेलसम्म त त्यो कल्पनै गर्न नसक्ने अवस्थामा काङ्ग्रेस पुगेको छ।
अहिलेको अवस्थामा।
अब जबसम्म तपाईँले हामी हारेको, आज काङ्ग्रेस यसरी निर्मम ढङ्गले पछारिएको, यिनीहरूले कहिले हेर्नुहोस् न, हामीले शान्ति प्रक्रिया विगतै म सम्झौँ, अलिकति स्मरण इतिहासमा लैजाउँ सर्टकटमा।
सर्टकटमा एकदम समय कम छ।
तपाईँसँग संविधान सभाको मुद्दा हाम्रै हो, माओवादीलाई शान्ति प्रक्रियामा ल्याएको हाम्रै हो, राजा ज्ञानेन्द्रलाई ठेगान लगाएको हामीले नै हो भनेर पहिलो संविधान सभामा जनता कहाँ जाँदा काङ्ग्रेसले किन जनतालाई दण्डित गरे? 240 सिटमा प्रत्यक्षतर्फ जम्मा 37 सिट जित्या होइन?
हो।
त्यो काङ्ग्रेसले कहिले समीक्षा गर्यो? त्यसै गरी संविधान जारी गरिसकेपछि ती अघि भनेका सबै उपलब्धिहरू, शान्ति प्रक्रिया, संविधान सभाको मुद्दा हाम्रो, शान्ति प्रक्रिया हामीले टुङ्ग्याएको, माओवादीलाई शान्ति प्रक्रिया हामीले ल्याएको, संविधान सभा हामीले गराएको, निर्वाह यो संविधान जारी पनि हामीले गराएको, सुशील कोइराला महानायक संविधानका पिता भन्दै चुनावमा जाँदा जनताले त गदगद गरेर काङ्ग्रेसलाई बहुमत पुर्याउनु पर्ने नि त। 100 तपाईँको 65 सिट होइन प्रत्यक्षतर्फ संविधान जारी भइसक्यो, 165मा 23 सिट जिते होइन? किन जनताले यसरी दण्डित गरे? त्यहाँ कहिले समीक्षा गर्यो काङ्ग्रेसले? र आज यो चुनावमा यसरी किन पछारियो? यी सबै जोडिएर आएको छ। केवल गगनको मात्रै, शेरबहादुरको मात्रै दोष जाँदैन। प्रातः स्मरणीय गिरिजाप्रसाद कोइराला, सुशील कोइराला सबैको मूल्याङ्कन हुन्छ।
ओके, त्यसो भए यो सब
यी सबै कुराहरूमा हामी जबसम्म निर्मम ढङ्गले काङ्ग्रेसले समीक्षा गर्दैन, हाम्रा फाउन्डिङ प्रिन्सिपल, राष्ट्रिय एकता र मेलमिलापको नीति, राजा ज्ञानलाई दिएको धोका, यी सबै कुरालाई काङ्ग्रेसले जबसम्म निर्मम ढङ्गले समीक्षा गरेर राजनीति रोड करेक्सन गर्न उद्धत हुँदैन, यो देशमा काङ्ग्रेसको औचित्य समाप्त हुन्छ।
चुरो कुरो अहिले तीन समूह तपाईँले जुन भन्नुभयो नि, के कुरामा चित्त बुझिया छैन?
यिनीमा सैद्धान्तिक कुरामा कसैको केही पनि म त डिफरै देख्दिनँ। यी सबै कुरा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतालाई हाम्रो उपलब्धि हो ठान्दै आएका शक्ति नै परे यी तिनैले। यसमा परिवर्तन गर्नुपर्छ, अब समय होइन, हामीले गल्ती गऱ्यौँ, ठिक छ, गल्ती गऱ्यौँ नगरे तापनि त्यस बेलाको परिस्थितिमा हामी यो बाटोमा जान बाध्य भयौँ। माओवादीलाई शान्ति प्रक्रिया पनि ल्याउनै थियो, यी सबै कुरा गर्नु थियो, गऱ्यौँ। तर अब परिस्थिति बदलिएको छ। अब यो बदलिएको परिस्थितिमा काङ्ग्रेसले आफ्नो इतिहासबाट सिक्दै हामी करेक्सन, राजनीति रोड करेक्सन गर्छौँ भन्न त सक्थ्यो नि, त्यो पनि भन्दैन। यी तिनैवटा समूह खालि 15औँ महाधिवेशनमा आफ्नो चाहिँ अब कसरी हुन्छ काङ्ग्रेस कब्जा गर्ने, सभापति आफ्नो समूहबाट बनोस्, त्यसै अब 75-77 जिल्ला सभा
भनेको नयाँ अहिले विशेष महाधिवेशनको नेतृत्व जुन अहिलेको सभापति हुनुहुन्छ, अहिलेको पदाधिकारी छ, यसले भन्छ कि क्रियाशील सदस्यता अद्यावधिकको विषयमा अलि खरो रूपमा उत्रेको देखिन्छ। तर जुन पुराना नेताहरू छन्, जो आफूलाई चाहिँ स्थापित भन्छन्, जो आफूलाई टीका लगाएर आएको तल्लो ग्राउन्ड लेभल छैन तर माथि नेता भन्छन्, यिनीहरूको आपत्ति किन छ भन्ने बाहिर प्रश्न छ कि के देख्नुभयो तपाईँले?
होइन, म आफै मैले एकपटक 15औँ महाधिवेशनको लागि भनेर बकाइदा नेपाली कङ्ग्रेसको ग्राउन्ड तल्लो समिति भनेको नगरपालिकाको वडा कार्य समिति, नेपाली कङ्ग्रेस वडा कार्य समितिमा गएर मैले बकाइदा लाग्नुपर्ने शुल्क बुझाएर क्रियाशील सदस्यता नवीकरण गरिसकेपछि मैले नानाभाँती फेरि गर्नुपर्छ। अब काङ्ग्रेसको यस बिचमा तपाईँले अपडेट गर्ने हो भने यो चुनावमा त कति काङ्ग्रेसले अब काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हालेन, उहाँहरू त क्रियाशील सदस्य अब डबल बनाउने गगनको चाहिँ सोच थियो होइन। पहिला पनि 4 लाख चाहन्छु थिए, डबल पुर्याए 8 लाख, 8 लाख क्रियाशील सदस्य झन्डै 16 लाख चाहन्छु, 17 लाख भोट। औचित्य छ क्रियाशीलको सदस्य हुँदै हुन्छ। तपाईँले सदस्य कस्तो बनाउनु भयो? पहिला काङ्ग्रेसको सदस्य बनाउनु पर्यो, काङ्ग्रेस बनाउनु पर्यो, प्रतिबद्ध बनाउनु पर्यो, काङ्ग्रेस इतिहास बुझेको। तपाईँ त के बनाउनु भएको छ? आफ्नो पछाडि हिँड्ने चाहिँ झोले बनाउनु भएको छ। झोलेहरूलाई काङ्ग्रेसको क्रियाशील बनाउनु भएको छ, जसले काङ्ग्रेस बुझेकै छैन। ती झोले त जहाँ पनि जान्छन् भने त झोले उत्पादन गर्नु हो भने अहिले जो गरिरहनु भएको छ शेखर कोइरालाले पनि अस्ति बैठकमा म फेरि त्यो के नाना भातिनामा चाहिँ यो क्रियाशील सदस्यता फेरि अध्यावधि गर्ने, एकचोटि मैले गरिसकेँ 15औँ महाधिवेशनमा, म आफै 14औँमा होइन
14औं महाधिवेशनमा, 15औं महाधिवेशनका लागि।
15औँ महाधिवेशनका लागि हामीले गत वर्षै क्रियाशील सदस्य नवीकरण गरिसकेका छौँ त अब फेरि यो नाटक किन गरिरहनु पर्यो त? जरुरी नै थिएन।
त्यसो भए
नयाँ सदस्य जो अब आएका नयाँ सदस्यलाई एकचोटि खुल्ला गर्ने हो, नवीकरण गर्न छुट भएका छ भने छुटलाई चाहिँ तपाईँको चाहिँ फेरि मौका दिने हो। यस बिचमा पार्टी परित्याग गरेका र स्वर्गवासी भएका कोही क्रियाशील सदस्य छन् भने त्यसलाई चाहिँ फेरि अझै पनि हटाएर अपडेट गर्ने हो, अपडेट मात्रै गर्ने हो। तर त्यो
अद्यावधिक गर्ने, गाउँ कमिटीबाटै अथवा वडाबाटै अनुमोदन गर्ने, ठुला नेताले ल त नेता बैस भनेर टीका लगाएका भरमा नेता बनेर जनता कार्यकर्ताले बनाउनु पर्ने नेता नेताले बनाइदिएर नेता बनेर चाहिँ राजनीति गर्छु, पार्टी हाँक्छु भनेर गर्न पाइन्छ र क्रियाशील सदस्यता अद्यावधिक गर्नुपर्छ, उहाँहरूको भनाइ त त्यो पो छ त।
उहाँ आफै महामन्त्री हुनुहुन्थ्यो 4 वर्षसम्म काङ्ग्रेसको क्रियाशील सदस्य नवीकरणको जिम्मा गगन थापामै थियो, गर्नुभयो कि उहाँले बेलामा काङ्ग्रेसको क्रियाशील सदस्य टुङ्ग्याइदिएको भए त्यो काङ्ग्रेसको यो अहिलेको यो चाहिँ विशेष पक्ष विवेचना यो विभाजनको नौमत नै आउँदैन थियो।
त्यसो भए असोजमा, भदौ असोजमा चाहिँ महाधिवेशन, 15औं महाधिवेशन गर्ने भनेर भनिएको अवस्था छ। हुन्छ यही पाराले अहिले जुन गतिविधि देखिया छ पार्टीभित्रको,
यही पाराले सम्भव देखिँदैन।
के हुन्छ त त्यसो भए पार्टी फुट्छ?
पार्टीमा राजनीतिक दलका नेताहरू चिन्तनशील भएनन्, नेतृत्व पक्ष लचक भएन भने त फुट्छ। फुटाउनुको लागि पनि हिम्मत चाहिन्छ कि लुते नेताले पार्टी फुटाउनु पनि सक्दैन कि त्यहीँ यही प्रतिक्रिया जनाएर त्यहीँ चाउएर मरिच चाउर कि त्यहीँ बस्छन्।
त्यसो भए यो विवाद किन गरिरह त?
हिम्मत पार्टी फुटाउनका लागि पनि हिजो शेरबहादुरले काङ्ग्रेस फुटाउँदाखेरि त्यहाँ चाहिँ शेरबहादुरलाई बल दिने मान्छेहरू चाहिँ खुमबहादुर खड्कादेखि लिएर चिरञ्जीवी वाग्लेदेखि लिएर विजय गच्छेदारदेखि लिएर तपाईँको विमल निधि जस्ता यस्ता यस्ता प्रकाश मानसिंह जस्ता यस्ता यस्ता जे भए पनि अलिकति दिग्गज हिम्मत भएका ब्याकिङ गर्ने नेताहरू थिए। अहिले शेखर कोइरालामा पनि त्यो लियाकत ह्याउ उहाँका गुटमा म देखिँदिनँ, पूर्णबहादुर खड्कामा पनि म त्यो त्यति देखिरहेको छैन होइन।
पूर्णबहादुरमा पनि।
अब यो यसै अब अर्को अब तपाईँसँग रहने विकल्प भनेको जस्तो जे छ, अब गगन थापा अब सभापति भइहाल्यो, यसले जे जे भन्छ त्यही मानेर गर्ने, खुरुखुरु सबैजना जानु पऱ्यो, एउटा विकल्प त्यही हो होइन। अब यसको सब के विद्रोह गर्न सक्नु पऱ्यो, अर्को पार्टी खोल्न सक्नु पऱ्यो
त्यसो भए के होला त सर? कङ्ग्रेस अहिले जुन विवादमा रुमल्ली हो, यसले निकास देला, 15औं महाधिवेशनमा नयाँ नेतृत्व आउला अथवा यो एकतामा जाला कि यो विभाजनतर्फ जाँदैछ भन्ने हो के?
होइन। काङ्ग्रेस अहिले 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 है अहिले यो राजनीतिको अहिले तपाईँ र म संवाद गरौँ जसको अवस्थामा यही हुन्छ यतै जान्छ भनेर भनिसक्ने एउटा विचार निर्माण भइसकेको, अब के फुटिहाल्छ भन्ने अवस्था पनि छैन, जुटिहाल्छन् कि भन्ने अवस्था पनि छैन।
त्यसो भए के अवस्था हो त यो?
अहिले खिचडी पाकिरहेको अवस्था हो। तर खिचडी पाकिरहँदा तपाईँले हिट दिनु पर्यो अलि, अनि परिस्थिति बन्दै गएपछि खिचडी पाकलाई एउटा केही बाटोमा जाला। काङ्ग्रेसको अब महाधिवेशन गर्ने भनेको 84 सालको जेठ महिनाभित्र गरिसक्नुपर्छ, त्योभन्दा उता जान पाइँदैन पार्टीको विधानले, र विधानभन्दा पनि संविधानले फेरि एउटा 6 महिना थपे अवस्थामा
पाइँदैन। अब एउटा कुरा, सङ्घीय निर्वाचन भयो, विशेष महाधिवेशन भयो, नयाँ नेतृत्वले टिकट वितरण गर्यो। अब स्थानीय प्रदेशको निर्वाचन छ, पर्खनुहोस् है,
अब 84को वैशाखमा त प्रदेशको चुनाव आउँछ
चुनाव आउँछ। विशेष महाधिवेशनले गर्यो, कति महिनाभित्र नियमित महाधिवेशन गराउने भन्ने केही पनि छैन। पर्खनुहोस् है, यही विशेष महाधिवेशनकै नेतृत्वले टिकट बाँड्यो भने कङ्ग्रेस के हुन्छ मलाई बताउनुहोस् त।
है। यो विशेष महाधिवेशनले टिकट बाँड्न सक्छ,
सक्छ।
चुनाव अगाडि गरायो भने चुनाव अब तपाईँ बडा यिनीहरूले अब यो झगडा गर्दै गर्दै जस्तो कि चाहिँ त्यो बेलामा पनि विशेष महाधिवेशनलाई काङ्ग्रेसको पुरानो कार्य समिति बैठक 45 दिनसम्म बसे, निकास दिएन, गर्दा गर्दा विशेष महाधिवेशन गराएरै छोडे। चुनावको मुखमा पर्सि नोमिनेसन फाइल छ, आज विशेष महाधिवेशन गरेर सभापति चुन्दैछन्, रातारात उम्मेदवारी वितरण गर्दैछन्। ती अनेक छन् नि त चुनाव काङ्ग्रेसमा यो विगत देखियो नि त।
त्यो विगत देखियो नि त, त्यही भएर भने मैले।
यसरी नै लग्यो भने त काङ्ग्रेसलाई सिद्ध्याउने काम त हो नि, विगतमा त्यसरी नै काङ्ग्रेसलाई सिद्ध्याए। अब भोलि काङ्ग्रेसलाई समाप्तै गर्न खोज्या हो भने अहिले यिनीहरूले झगडा गरेर रासपालाई सजिलो बनाइदिए
भनेको यो झगडा बढ्दै गएर असोजमा, भदौ असोजमा पनि महाधिवेशन नहुने, 15औं महाधिवेशन नहुने,
होइन। तपाईँको चाहिँ नि आज हामी चाहिँ 83 सालको वैशाख महिनामा तपाईँ र म बिचमा आज हामी 21 गते कि 22 गते
आज त 21 22
होइन, आज 22 गते, आज 22 गते टक गरिराखेका छौँ भने अब 84 सालको वैशाखमा त यो स्थानीय तहको सिद्धिन्छ, वैशाखभित्रमा चुनाव गराउनुपर्छ।
सिद्धिन्छ,
सरकारले चाह्यो भने 6 महिना अगाडि ल्याउन पनि सक्छ, सरकारले चाह्यो भने त्यसलाई 6 महिना पछाडि चुनाव गराउँछु, एकैचोटिमा हामी चाहिँ नि राज्यको त्यो प्रदेशको चुनाव र एकैचोटि गराउँछु, त्यो सोच पनि आइरहेछ।
सक्छ। प्रदेश र उसको एकैचोटि गर्छौँ भने।
राज्यको बजेट खर्च कम गर्ने हो भने त्यो राम्रो उपाय पनि हो, चुनावलाई पनि स्थानीय त एकैचोटि लाइनमा बसेर मतदान गर्न पाइयो। सरकारको सोच के छ त्यो क्लियरिटी रूपमा आइसकेको छैन। 6 महिना अगाडि नै प्रदेशको चुनाव, 6 महिना प्रदेशको चाहिँ ल्याएर ओह्र ल्याउन पनि सक्छ। अब चाहिँ के छ र, सत्ता र शक्ति उसको छ
भनेको यो क्रियाशील सदस्यता यी सबै गरेको भनेको विशेष महाधिवेशन नेतृत्वले नै प्रदेश र चाहिँ स्थानीय तहको टिकट वितरण गर्नलाई चाहिँ कसेर लाग्या हो कि महाधिवेशन नहुने हो कि, त्यो भयो भने त्यो सम्भावना कतिको छ भन्न खोजे।
होइन। त्यो अब सम्भावना चाहिँ नि एक त चुनाव कहिले हुन्छ भन्नेको टुङ्गो छैन होइन, काङ्ग्रेसको महाधिवेशन कहिले हुन्छ भन्ने पनि टुङ्गो छैन।
असोजमा हुन्छ भनेको होइन र
अब भनिएको चाहिँ यस्ता निर्णय धेरैचोटि भएको छ। भरपूर पार्टीमा बृहत एकता गरेर चुनावमा जाउँ भनेर संस्थापन पक्ष त्यसमा लचक भएको देखिँदैन, उनीहरूको आफ्नो हट धर्मिता बढी देखिन्छ नयाँ नेतृत्वमा।
भएको छन्। भनेको नयाँ नेतृत्वमा।
पुरानाहरूमा पनि लचकता देखिँदैन, उनीहरूको पनि आत्मसम्मानको कुराहरू उठाइराखेका छन्। अब लचक अलिकति बढी लचक हुनुपर्ने, पार्टी सभापति उनलाई स्वीकारिसकेपछि अरू कुराहरूमा साना कुराहरूमा छोडिदिएर ल मिलाएर कमसेकम नेपाली कङ्ग्रेसको एउटा विशेष सबैलाई समेटेर एउटा महाधिवेशन तयारी समिति गठन गरेर गगन थापाकै अध्यक्षतामा होस्, नभए कोही बिचको उनको ससुरा बाला जिम्मा दिएमा सबैले मान्न सक्ने अर्जुन नरसिंह केसी पाएका मान्छे छन्, अस्ति आफ्नै ससुरा भनेर गाह्रो हुन्छ नि, अब संसद दलको नेता बन्न खोज्नु भएको थियो, त्यो नेता पनि बनाइदिनु भएन, हिजो महामन्त्री पनि हराइदिनु भयो, ससुरा बा नै बाधक हुनुभएको छ के अर्जुन दाईलाई कुनै बेला जित्न चाहिँ आफ्नै ज्वाइँ महामन्त्रीमा लडिदिए, अहिले आफ्नै ज्वाइँ पार्टी सभापति बनेका कारणले संसद दलको नेता बन्नबाट वञ्चित हुनुभयो नि। भनेपछि उहाँहरूकै लिडरसिपमा मलाई उहाँ सबैलाई समेटेर लिएर जान सक्ने अलिकति त्यो चाहिँ राजनीतिक कल्चर भएको नेता हो कि अर्जुन नरसिंह केसी, सबैलाई समेट्न सक्ने संयन्त्र बनाइदिए पनि हुन्छ।
अर्जुन नरसिंह केसी भनेको छुट्टै खालको एउटा संयन्त्र बनाएर त्यसपछि 15औं महाधिवेशनमा जाउँ
15औं माह त्यसले चाहिँ गरौँ, सबै पक्षका मान्छे राखौँ, त्यसले महाधिवेशन गरौँ, नत्र त नि यहाँ त के हुन्छ भने पार्टी कब्जा गर्नका लागि अनेक थरी काम गर्छन् कि।
भनेको यो अनेक थरी काम अन्तर्गतका यी जति पनि छलफलहरू भइराखेका छन्
अब यो यही जुन ढङ्गले अगाडि बढिरहेको छ त्यो हिसाबले त गगनहरूले लचक हुन्छन् भन्ने लाग्दैन।
भने त्यसो भए पार्टी फुट्छ।
ल त्यो लचक नभएको अवस्थामा त पार्टी फुट्न बेर लाग्दैन।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद। जय नेपाल।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल। हवस् त आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।